मेरो देश नेपाल एउटा यस्तो देश हो है त, जहाँ चाहिँ एउटा कुनै बाहिरको देशमा 21-22 वर्षसम्म चलाएको जहाज अब चाहिँ त्यो देशमा अब यो चाहिँ अब चाहिँदैन, अब यसको भनौँ न अब आयु अब यसले काम गर्दैन, अब अर्को नयाँ चलाउनु पर्छ भनेर त्यसलाई थन्काएर राखेको हुन्छ भने त्यही नै जहाज चाहिँ नेपालमा ल्याएर रङ लगाएर पुनर्निर्माण गरेर नेपालको जहाज चाहिँ आकाशमा उडाउने काम गरिन्छ। र त्यही कारणले गर्दा होला जसमा अहिलेसम्म नेपालमा 61वटा जहाज दुर्घटना भएको रहेछन् र त्यसमा होइन हाम्रो नेपालीहरूले 915 जनाले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको रहेछ। हिजोको घटना हो जहाँ चाहिँ काठमाडौँबाट पोखरा चाहिँ आफ्नै जहाँ चाहिँ एउटा मान्छे आफ्नै एउटा कम्पनीको मान्छेहरूलाई चाहिँ लिएर पोखराको लागि उडान भर्दै थियो है त सौर्य एयरलाइन्सको जहाज। र हिजो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ दुर्घटना हुन पुग्यो र जसमध्ये हामीले नेपाली 18 जनालाई चाहिँ हामीले त्यही स्थानमा मृत्यु भयो भने एकजना चाहिँ पाइलट चाहिँ बाँच्न सफल हुनुभएको छ भने उहाँको चाहिँ उपचार भइरहेको छ है त। साँच्चै नै दुःख लाग्छ है त। किन दुःख लाग्छ भने एउटा कुनै बाहिरको देशमा धेरै वर्षसम्म चलाएर अब काम लाग्दैन है त, अब यसले अब होइन एउटा कति अब भनौँ न अब पुरानो भयो, अब हामीले नयाँ चलाउनुपर्छ भनेर एउटा पुरानोलाई थन्काएर राखेको चिज चाहिँ नेपालमा ल्याएर एउटा पुनर्निर्माण गरेर चलाइन्छ होइन। र सायद त्यही चलाएको कारणले गर्दा होला हिजोको सौर्य एयरलाइन्सको जहाज पनि 21 वर्ष पुरानो हो भन्ने खबर आएको छ। साँच्चै नै दुःखद घटना। हामीले कहिलेसम्म के आकाशमा उड्दा पनि नेपालीहरूले ज्यान गुमाउनु परेको छ र जमिनमा गुड्दा पनि नेपालीहरूले ज्यान गुमाउनु परेको छ है त। एउटा खराब जमिनमा गुड्दा त एउटा खराब बाटोले गर्दा पनि हो भन्न चाहन्छु। नेपालको बाटो तपाईँलाई थाहा नै छ। साँच्चै नै नेपालको राजनीतिक एउटा उखान थियो कि नेपालको कानुन दैवले जानु भनेको जस्तै नेपालको राजनीति पनि दैवले जानु है त। नेपालको विकास उन्नतिको लागि नेपाल सरकारले के गरेको छैन। विभिन्न पदमा सबै मान्छेहरू कुर्सीमा पुगे अनेक गरे होइन, नेपाली जनताहरूको अवस्था उस्तै छ कि। तर हिजोको जहाँ चाहिँ 18 जना नेपालीहरूले ज्यान गुमाउनु पर्यो होइन, एउटा जलेर ज्यान गुमाउनु पर्यो। हामी एकदम दुःखद घटना भन्न चाहन्छु। त्यो ठाउँमा तपाईँ हामी भइदिएको भए के हुन्थ्यो होला, हामीले कल्पना पनि गर्न सक्दैनौँ है त। र नेपाल एयरलाइन्सले चाहिँ यस्ता घटनाहरू नेपालमा भनौँ न घटिरहेको छ, दुर्घटना भइरहेको छ है त। यो सम्बन्धी चाहिँ नेपाल सरकारदेखि लिएर नेपाल एयरलाइन्सदेखि लिएर चाहिँ अलिकति गम्भीर रूपमा चाहिँ एउटा ध्यानाकर्षण हो भन्न चाहन्छु। उनीहरूले चाहिँ गम्भीर रूपमा चाहिँ अब आगामी दिनहरूमा घटना नघटाउनको लागि चाहिँ के गर्दा राम्रो हुन्छ भन्ने बारेमा छलफल गरियोस् भन्न चाहन्छु। र बिचरा ती आफन्तहरू आफ्नो मरेका व्यक्तिहरूको लासको लागि होइन अहिले पोस्टमार्टम हुँदैछ भन्ने कुरा आएको छ भने ती नपाएर हेर्न पाएका छैनन् बिचरा, अगाडि अस्पतालको अगाडि रोएर होइन कति चिन्ता अवस्थामा रहिरहेको छ है त। साँच्चै नै हिजो भएको सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो है, हामी एकदम दुःखद घटना भन्न चाहन्छु। र मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्दै परिवारप्रति चाहिँ धैर्य धारणको शक्ति मिलोस् र नेपाल सरकार र नेपाल एयरलाइन्स चाहिँ अब आगामी दिनहरूमा घटना नघट्नको लागि चाहिँ के गर्ने भन्ने बारेमा चाहिँ छलफल गरोस् र ती बाहिर चाहिँ काम नलागेर थन्काइराखेका प्लेनहरू नेपालमा ल्याएर नेपालीहरूको ज्यानमा चाहिँ खेलवाड गर्ने काम चाहिँ नेपाल सरकार, नेपाल एयरलाइन्स चाहिँ नगरोस् भन्न चाहन्छु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।